आज दिनको सुरुवात गरौँ बाख्रीबाट। बाख्री क्यारी के हौ नानी कान्छी?
नाचेको छमछम।
यहाँ चाहिँ आज धान काट्ने कार्यक्रम भइरह हेर्न सक्नुहुन्छ। लेख्छु के हुन्छ है। आहा कति राम्रो काटेको। आन्टीले के काटेको भन्दै हुनुहुन्छ।
हामीले भात खान धान काटे खाम क्या,
यहाँ चाहिँ धान धेरै अग्लो भएर यसरी खाप्न पऱ्यो। मैले चाहिँ एउटा गराएको त्यहाँ काटेर भ्याइ भ्याएँ। आफ्नो भाग छ कि यतातिर फेरि आफै काट्ने भन्ने क्या, आफ्नो आफ्नो भाग। अनि निर्मया लम्सालो त्यहाँ हुनुहुन्छ।
भागलाई पनि चढाउँछ भन हजुर।
खाने बेला पनि भाग लगाएर दिन्छन्, धान काट्ने बेला पनि भाग लगाइदिने हो। अब के हुन्छ है।
अब धान काट्यो भरे बेलुका पानी के भन्छ है भन।
होइन सियो पानी आउनु। यो चाहिँ खाने हो आज यो। यतातिर यस्तो छ।
लटपट्ट काट्ने नि पाँचो मिल्दैन, एउटाले यस्तो यो पाँचो अर्कोले अर्को पाँचो
अनि अरूको धान चाहिँ यस्तो छ। हाम्रो धान चाहिँ पाकी भ्यायो, अरूको चाहिँ काँचै छ।
लाने पाँचो, एउटा पाँचो एउटाले लिएर जाने,
हामी चाहिँ
त्यसो गर्ने नि पाँचो मिल्छ। यस्तो।
के भन्छ हेरौँ है, अरूहरू आउँदै हुनुहुन्छ। कहाँ हेट। अहिले चाहिँ धान यति काटेर सम्पन्न भयो। अब यतिर तल्लो गरेर एउटा बाँकी छ। पानी बोक्दै हिँड्दै, पानी बोक्दै हिँड्दै भन्दा नि सबै रेस्ट गर्नुभयो अहिले त। पानी सानी बोक्ने के गर्ने, कहाँ जानुभयो? धान पानी बोक्ने यसरी। अनि त्यही हो गाइस, यहाँ यस्तो हुँदैछ, यहाँ चाहिँ यस्तो हुँदैछ। मोबाइल नतेर्साउने रे मैले, जाँगरिलो मान्छे मै मात्रै अरे यहाँ यस्तो हुँदैछ। बाख्री बाख्री तिमी मात्रै हो कि नरिसाउने?
ए नअरे यहाँ नगर,
छेउकी के भन्छस् बाख्री? बाख्री ओइ
तेरो नगरे अलि पिठा सुजा घोप्टे
ए
जा
छेउकी।
नगरे सन्तोष छे।
बाख्रीको मेलो सबभन्दा पछाडि हुन्थ्यो, कसले अगाडि सारिदियो? अवस्था यस्तो छ है, नाजुक अवस्था खायो, लास्टै घाम छ। यो चाहिँ ठुलो गरा हो कि त्यही भएर लास्टै उ छ कि यताको धान झन् बिजोग छ। अवस्था यस्तो छ, दिउँसो घाम धान काटेको घाममा मरी मरी अहिले रुझ्यो। बाबु साहब रुझ्नु भयो, पुरै रुझ्नु भयो। मौसम हेर्दा नि रोकेला जस्तो छैन पानी। खै मौसम दिउँसोसम्म त राम्रै देखाएको थियो, एक्कासी वज्रपात पऱ्यो। के गर्ने, रुझे सबै, भ्यायो भ्यायो। अस्ति पानीले भिजेर दुई दिन घामपछि चाहिँ यस्तो भयो, चिसो चिसो छ। अब यसलाई चाहिँ फर्काउने रे, दुःख पायो डबल। फर्काउँदैछ त्यहाँ, म पनि फर्काउँदैछु। अब यसलाई चाहिँ सुके जस्तो देखियो, तर तल चाहिँ भिजेको रहेछ क्या, मिल्दो रहेछ। भोलि चाहिँ पानी देखाएको, त्यही भएर चाहिँ मैले भोलि चाहिँ उठाउने भन्ने निर्णय गरेको। ले चाहिँ के हुन्छ, भोलि बिहानसम्म यो फाड्ने यस्तो छ। यहाँ चाहिँ हाम्रो यो तलको बाटोबाट चाहिँ ट्र्याक्टर ल्याएर चाहिँ म त घर भर्खर आएको कि डुलेर म त थाहा नै नभएको कि धान उठाएको क्या रहेछ। ठुस भएर हिँडिरहेको थिएँ घरबाट, यहाँबाट यसरी ल्याएर चाहिँ यति धान चाहिँ बिउ नपुगेर पछि रोपेको थिएँ कि, त राम्रो छैन चामल नि। अब खेत खाली भयो, चिसै चिसै रहेछ, त्यहाँ हुँदैछ। चाहिँ के हुन्छ।
ठुलो बा। यतिखेर चाहिँ हाम्रो धान सम्पन्न अँधेरो भयो। म चाहिँ थिइनँ कि, घरै थिइनँ, डुल्न गएको थिएँ। त्यही भएर अब बोक्न पर्ने हुन्छ। यो यसरी नै आमाले लगिन्, त्यही हो। उहाँ के छ अहिले चाहिँ हामी धान सान स्याहार्यौँ भ्यायौँ। म त के भएको थियो भन्दाखेरि चित्तै बुझेको थिएन घरमा बस्न। अनि दिनभरि सुत्दिएको क्या म, राति 4-5 बजीसम्म बसिरहेको थिएँ मोबाइल हेर्दै। अनि सुतेको एकैचोटि कति 2 बजीतिर उठेको कि अहिले दिउँसो। त्यही पनि बाले दाई बाइकमा आएर रहेछन्, अनि बाले दाईसँग सर गइदिएको क्या म फेरि। अनि के अरे बाले दाईसँग गएँ, उतै केटाहरूसँग बसेर आइदिएको त घर आइदिएको त ल ठेसर हानिदिनु लगाइरह। मलाई त थाहा थिएन आज पानी आउँछ जस्तो थियो, तर आएन। भोलितिर लाउने होला भने जस्तो लाग्थ्यो, आजै लगाइहालेँ, ठिकै भयो। म ट्याक्क धन्न ठेसर लाउने बेलामा आएर रहेछ। अनि झ्याम झ्याम मैले हालिदिनु लागेको त ढिला चल्दैन, अड्किरह। अनि अड्किएर मैले चाहिँ उ गरेँ, हाल्न छोडिदिएँ, बाला हाल्नु पठाएँ। यतातिरको बा आउनुभएको थियो। त्यही हो आजको लागि यति नै। लाल लाग्छ यो बाटोतिर अनुहार देखाएर हिँड्नु नि। अस्ति हामी केटाहरूसँग 11 बजे, अहिले फेरि उता गइदिन्छु कि म सुट चल्यो भने 11 बजे बाटोमा हिँडेको सर्पो ल अगाडि हिँड्दा हिँड्दै के सक्नु भइदिएर औडा तरिकाले भएको। ल के भन्दै थिएँ ठ्याक्क बिर्सेँ कि आन्टीले गरेर। आन्टी मैले धोबी काम गर्छु है, के के गर्छु भन्नु न, के के गर्छु भन्नु न।
के के गर्छस् गर्छस्, डुल्छस्,
अनि
घाँस काट्छस्, गोबर फाल्छस्, धान काट्छस्।
यो गाउँकै संस्कारी भनेको मम्मी मात्रै हो कि,
आज धान बोकिस्।
गाउँकै संस्कारी भनेको म मात्रै हो क्या, बाहिर मात्रै कि घरकाले त कहिल्यै देख्दैन काम गरेको। जसमा काम गर्दिनँ आजकल चाहिँ, पहिला पहिला गर्थेँ, ओभर ठग अहिलेको त। हेर्न सक्नुहुन्छ रातिको भ्यू। लाज लाग्यो कि मलाई फेरि अहिले भन्नै, अब बाटोमा आएर बसेको लास्ट भ्लग बनाउनु त कस्तो मन लाग्थ्यो कि। हिजो चङ्खे आएको थियो, एल्सुनी आएको थियो, पुलतिर गएको थियो। हिजो नि म सुतिरहेको के, अनि आज नि म सुतिरहेको दिउँसो। मेरो फेरि कामै राति उठ्ने दिउँसो सुत्ने भएको कि। अहिले डुल्न जाने अब। अनि चङ्खे आएर नि के, अनि एल्सुनी आएको थियो, दुइटै आएको। म त सक भइदिरहेको, सपना पनि देख्दिनँ कि तिनीहरू आएको भन्ने। अनि भित्रै आएर अनि उठाउँछ मलाई, यो झ्याट्टै हेरेको चङ्खे देखेँ। अँ रातभरि गेम खेल्ने, रातभरि गेम खेल्छ अनि दिनभरि सुत्छ भनेर लाएमा त्यसले धरी लायो कि। अनि त्यति पाएपछि त आमालाई पुइ भ्यायो कि। हाम्रो आमाले फेरि अरू केटीसँग बोले नि, जे गरे नि, दुनियाँ गरे नि, गेम खेल्यो भनेपछि त पागल हुन्छ कि, म गेम खेलेको देख्न सक्दैन क्या। त्यही माथि थाहा थिएन म राति सुटु सुटु बोल्दै मस्त क्या, म त थाहा नदिने गरी खेलिरहन्थेँ त्यही पनि। अनि आज पनि 2 बजीतिर म ठ्याक्क उठ्दा बाल्दा आएको थिएँ भित्र। अनि आफू काम गर्ने केटा होइन, हिजो नि 11 बजी 12 बजीतिर आएर सुतेको थिएँ कि, 12 बजीतिर आएर घर बसेर ट्याक्क उ गरेको थिएँ कि, त्यही गरेर रातभरि गेम खेल्नेहरू जो आउँछ त्यही भन्छ यार। अब मेरो भ्लगमा हेर्ने हुने अब तपाईँहरू आउनुभयो भने चाहिँ त्यस्तो नभन्नु होला। रातभरि पढेको भनिदिए हाम्रो घरको पनि खुसी हुन्छन्, पढ्छ नि भन्दै। के भन्ने लास्ट झ्याउला। रातिमा किन कुनै आजकल मलाई निद्रा लाग्दैन, अब चाहिँ घर जानुपर्ने हुन्छ। बनाउँदिनँ भन्थेँ बनाइहालेँ। त्यही हो। अब नुहाइधुवाइ गरेर चट्ट डुल्न जान्छु अब। लेट्स दसैँ लागिसक्यो नि त, जे नि गर्नुपर्छ अब दसैँ लागेपछि त। टाटा सी you भोलि है त।